Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हाम्रो लास्ट टाइमको भिडियोमा चाहिँ हामीले एकदमै डिटेली डिस्कस गरेका थियौँ है। सो कस्तो स्ट्राटेजीमा जाने, कुन स्ट्राटेजीमा जाँदा चाहिँ हामीले बेटर रिजल्ट पाउँछौँ भनेर है। सो आवरली स्ट्रक्चर चाहिँ ब्रेक भइसकेको छ है त। मार्केटमा एउटा बाइङको लागि इन्डिकेसन चाहिँ पाइसकेका छौँ भने बाइङ कन्फर्मेसन पाइसकेका छौँ भनेर बुझ्न सक्छौँ है। सो यो स्ट्रक्चर कुन हिसाबमा चलिरहेको थियो त? Lower low, lower high, lower low, lower high, lower लोमा थियो है। सो यो लास्ट लोवर लो के थियो त? यो लोलाई ब्रेक गरिसकेपछि यो लोवर हाई कन्फर्म भएको एरिया है। सो यो लोवर हाईलाई चाहिँ ब्रेक गरिसकेको छ भने चाहिँ यहाँनिर के भयो त? डाउन ट्रेन्डमा गइरहेको स्ट्रक्चर चाहिँ ब्रेक भइसकेको छ भनेर चाहिँ क्लियरली बुझ्न सक्छौँ है। सो ब्रेक अफ स्ट्रक्चर दिइसकेको छ भने अब हाम्रो लागि बेस्ट बाइङ एरिया कुन हुन्छ त? यो रिजनसम्म आयो भने, यो रिजनमा आयो भने चाहिँ एउटा बेस्ट बाइङ एरिया हुनसक्छ भनेर हामीले बुझ्न सक्छौँ है। र हामीले लास्ट टाइमको भिडियोमा चाहिँ यो दुईवटा जोन मार्क गरेको थियो र यो माथिको जोनलाई पनि यदि ब्रेकआउट गर्छ भने चाहिँ हामीले एग्रेसिभली इन्ट्रीको लागि हेर्न सक्छौँ भनेर कुरा गरेको थियौँ है। सो ठिकै छ, यो माथिको जोनलाई ब्रेक नगरे पनि हाम्रो लागि स्ट्रक्चरले चाहिँ एउटा बाइङ कन्फर्मेसन दिइसकेको छ, अर्ली बाई सिग्नल आइसकेको छ भने पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। ओके, अब यो जोनतिर आउँदाखेरि चाहिँ एउटा बेस्ट बाइङ एरिया हुनसक्छ है त। ओके, अब मार्केटमा यदि फल आउँछ भने, सो यो रिजनबाट यदि फल आउँछ भने कति पोइन्ट्सको त? ओके, लगभग लगभग 39 देखि 40 पोइन्ट्सको ड्रप आउँछ भने it's a buying opportunity भनेर बुझ्न सक्छौँ है त। ओके, ल अब हामी डेली टाइम फ्रेममै जाउँ र यो कसरी जान सक्छ भनेर हामीले अस्ति नै कुरा गरेका थियौँ है। सो अस्ति नै के कुरा गरेको थिएँ त? यो जोनमा यदि यसरी तल आएर यो टेस्ट गरेर अनि यसरी माथि जान सक्छ है भनेर हामीले क्लियरली नै कुरा गरेका थियौँ है, कस्तो स्ट्रक्चरमा चाहिँ जान सक्छ भनेर है। ओके, हाम्रो मुभिङ एभरेजबाट अस्ति नै हामीलाई बाई सिग्नल आइसकेको थियो है। सो अस्ति नै हामीलाई बाई सिग्नल आइसकेको थियो र यसको भोलिपल्ट पनि कन्फर्मेसन दिइसकेको थियो है। सो इन्डिकेटरबाट हेर्ने भने चाहिँ हामी पोजिटिभ नै छौँ भनेर देख्छौँ है। र स्ट्रक्चरबाट पनि हाम्रो लागि एउटा अर्ली बाई सिग्नल चाहिँ आइसकेको छ र कुन जोनमा बाई गर्ने, कुन लेभलमा बाई गर्ने हामीले डिटेली डिस्कस गरिसकेका छौँ है त। ल ओके, अब हामी हजुरको कमेन्टतिर जान्छौँ है। र हजुरहरूको पनि कुनै पनि स्टक एनालाइसिस गर्नुपर्ने छ भने चाहिँ मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है त। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। ओके, ल फर्स्ट कमेन्टमा जाउँ। आरएसएमएल फर सेल भन्नुभएको छ। ओके, हेरौँ है। ल आरएसएमएलको सेल गर्नको लागि टार्गेट हेरौँ है। सो नर्मली यहाँनिर हामी फिबोनाची रिट्रेसमेन्टबाट यो हाई र यो लोलाई लिन्छौँ है त। सो एक्चुअली टार्गेट कति देखिन्छ त अहिले? 5172 है। सो यो रिजन चाहिँ टार्गेट देखिन्छ यसको अहिलेको रिसेन्ट टार्गेट है त। सो यो रिजनमा पुग्दाखेरि चाहिँ एकदम ठुलो सप्लाई आउन खोज्छ भने चाहिँ बुक गरेर निस्किँदा हुन्छ है। सो यो रिजनलाई ब्रेकआउट दिन्छ भने चाहिँ बरु नेक्स्ट टार्गेट तपाईँले यो रिजनसम्म राख्न सक्नुहुन्छ। र यो रिजनलाई ब्रेकआउट गर्दैन भने चाहिँ यो फेरि पनि एकचोटि फल चाहिँ यो रिजनसम्म चाहिँ आउन सक्छ है त। यो रिजनमा यसरी ठोकेर फेरि यो रिजनसम्म चाहिँ आउन सक्छ है। सो अब यसमा मेजर होल्डिङहरू के छ त्यो एकचोटि डिटेल हेरौँ है। ओके, ल आरएसएमएलको अहिलेको रिसेन्ट टाइम फ्रेमको होल्डिङ हेर्दाखेरि के देखिन्छ त? 2,08,000 युनिट्स चाहिँ टोटल ओभरअल होल्डिङ उठेको छ भने 3679को प्राइसमा है त। सो यतिको प्राइसमा है। सो 3679को एभरेज प्राइसमा देखिन्छ भनेपछि खेलाडीहरूको प्राइस कहाँ देखियो त? यो रिजनतिर देख्यो है त। सो यो रिजनतिर देख्यो। सो ओभरअलमा अपरेटरको प्राइस चाहिँ यहाँनिर चाहिँ देखिरहेको छ अहिलेको हिसाबले है। सो यसको फर्स्ट टार्गेट अहिलेलाई यही नै रिजन राख्नु होला। सायद यो भोलि नै मन्डे सर्किट लाग्ने बित्तिकै टच गर्न सक्छ है त।
सो यो रिजनमा सप्लाई आएन, यसलाई ब्रेकआउट गर्छ भने, सप्लाई पचाउँछ भने चाहिँ नेक्स्ट टार्गेट तपाईँले 5900सम्म पनि राख्न सक्नुहुन्छ। होइन भने यसलाई ब्रेकआउट गर्न सकेन भने सो 5160को लाइनलाई यदि ब्रेकआउट गर्न सक्दैन भने चाहिँ प्रफिट बुक गरेर निस्किँदाखेरि चाहिँ हुन्छ है त। ओके, नेक्स्ट कमेन्टमा जाउँ। पर्फेक्ट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much है सोफियाजी। युएमएचएल 502 र एसएपिडिबिएल 1077को व्याक छ, के गर्ने होला भनेर सोध्नु भएको छ है। ओके, युएनएचपिएलको हेरौँ है त। युएनएचपिएल, ओके, युएनएचपिएलको अहिले टार्गेट तपाईँको यो रिजन छ है त। सो यो रिजनलाई ब्रेक गर्छ कि गर्दैन चाहिँ हेर्नु होला है। सो लगभग लगभग यही रिजन देखिन्छ है। सो 540देखि 50को रेन्ज देखिन्छ। यो रिजनमा कस्तो सप्लाई आउँछ हेर्नु होला है। सो यो रिजनलाई ब्रेक गर्छ भने चाहिँ तपाईँले नेक्स्ट टार्गेट यो लेभलसम्म सेट गरेर बस्न सक्नुहुन्छ है। सो यो रिजनलाई ब्रेक गरेन भने चाहिँ यहीँनिर बुक गरेर निस्किँदा हुन्छ है त। सो अहिलेसम्म स्ट्रक्चर हेर्दा चाहिँ ठिकै देखिरहेछ। यो एकचोटि यो रिजनसम्म ट्याप चाहिँ गर्न सक्छ है। सो युएनएचपिएल अल टाइम हाईको आसपासमा छ है त। सो अल टाइम हाईको पहिलाको प्रिभियस अनट्याप लिक्विडिटी जोन है। सो यो जोन भनेको एकदमै पावरफुल रेसिस्ट्यान्ट जोन हुन्छ है। यो बिचमा काहीँ पनि ट्याप नभएको जोन भनेको चाहिँ अनट्याप लिक्विडिटी जोन हुन्छ है। सो यसमा चाहिँ लिक्विडिटी ट्र्याप हुन्छ। सो यो रिजन चाहिँ तपाईँको अहिले यो फर्स्ट टार्गेट यसलाई राख्नु, यो रिजनमा चाहिँ एकचोटि बुक गरेर निस्किँदा हुन्छ है। सो बरु यही स्टकमा छिर्न मन छ भने ब्रेकआउट गरिसकेपछि बरु रिइन्टरको लागि हेर्न सकिन्छ, तर यो रिजनमा एकचोटि चाहिँ बुक गर्दाखेरि बेटर देखिन्छ। तपाईँको आफ्नो चोइसमा आफ्नो डिसिजन चाहिँ आफैले गर्नु होला है त। सो पावरफुल रेसिस्ट्यान्ट जोन हो, टार्गेट 1, टार्गेट 2 है त। सो नेक्स्ट कमेन्टमा जाउँ। एसएपिडिबिएल 1077को व्याक छ भन्नुभएको छ है। एसएपिडिबिएल, ओके ल, एसएपिडिबिएल के देखिन्छ त? ओके, एसएपिडिबिएलमा पनि तपाईँको टार्गेट चाहिँ यो हो है। सो टार्गेट 1 930देखि 40, 45, 50को जोन छ। त्यसपछि नेक्स्ट टार्गेट चाहिँ यही नै रिजन छ है त। सो यो रिजन चाहिँ एकदम मेजर रेसिस्टेन्स है, किनकि यो पावरफुल सपोर्ट जोन है। सो यो पावरफुल, ओके, यो पावरफुल सपोर्ट जोनलाई चाहिँ ब्रेकडाउन दिएको एरिया भनेको पावरफुल रेसिस्ट्यान्ट जोन हुन्छ है। सो यो रिजन वरिपरि पुग्दाखेरि यहाँ पनि सप्लाई आयो र यो रिजन पुग्दा पनि सप्लाई आयो है। सो यो टार्गेट, मेजर टार्गेट यो हो, फर्स्ट टार्गेट यो है त यसको एसएपिडिबिएलको है त। र यो ट्रेन्ड लाइन ब्रेकडाउन दियो भने चाहिँ फेरि तल आउन सक्छ है, अलिकति होस चाहिँ गर्नु होला है। यहाँनिर यो स्ट्रक्चर छ एउटा बनेको, यदि यो 825 यिनीहरूभन्दा पनि तल जान खोज्छ भने चाहिँ नराम्रो हुन्छ भने अहिले चाहिँ राम्रै देखिरहेछ। यो लेभलसम्म चाहिँ टच गर्न जान सक्ने पोसिबिलिटी चाहिँ एकदम हाई देखिरहेछ है। ओभरअलमा हामी स्ट्रक्चर वाइज ठिकै देखिरहेछ। अब यो रिजनसम्म चाहिँ एकदम जानुपर्ने छ, फर्स्टमा यो, सेकेन्डमा यो है त। यो रिजनमा चाहिँ एकदम वाच गर्नुपर्ने छ है त तपाईँहरूले। र यो 825 है, सो यो रिजनलाई ब्रेकडाउन दियो भने चाहिँ वर्स्ट केस सिनेरियो पनि हुनसक्छ है, किनकि यो अलिकति यो रिजनमा यो स्ट्रक्चर चाहिँ भत्किसकेको छ है। सो यो वाच गर्नु होला है। यो स्टकमा एउटा त बाइङ रिकमेन्डेसन त जाँदै जाँदैन, फ्रेस बाइको लागि कसैले हेरिरहनु भएको छ भने चाहिँ नहेर्नुहोस् भन्छु। तपाईँसँग छ भने चाहिँ तपाईँले गर्ने के हो त, टार्गेट 1 यो, टार्गेट 2 यो, एक्जिटको लागि चाहिँ बढी हेर्दाखेरि चाहिँ बेटर देखिन्छ है, किनकि स्ट्रक्चर चाहिँ ब्रेकडाउन दिइसकेको छ, सकेसम्म एक्जिटको लागि हेर्दा चाहिँ बेटर देखिन्छ है त। Okay, thank you so much for love reaction है निर्मलाजी। ओके, युपिसिएल 420को डब्लुएसिसी छ, what to do भनेको छ। ओके ल, युपिसिएल, ओके युपिसिएलमा के छ त? ओके, युपिसिएलमा ठ्याक्कै हाम्रो सप्लाई जोनमा है, सो यो सप्लाई जोनमा सप्लाई फेस गरेर तल आएको रहेछ है, र यहाँनिर ग्याप पनि फिलअप गरिसकेको रहेछ भने यसको टार्गेटको लेभल नै यही वरिपरि थियो है। सो यो वरिपरि थियो। सो टार्गेट एकचोटि चाहिँ मिट भइसकेको रहेछ। ओके, यो एकचोटि फेरि यसरी तल आएछ, फेरि यसरी बिस्तारै माथि गएर यो रिजनसम्म ट्याप हुन सक्छ है त। सो यसको टार्गेट वान यही नै थियो। सो टार्गेट वान हिट गरेर तल आएछ, एकचोटि फेरि पनि माथि जान सक्छ। यो टार्गेटलाई फेरि पनि एकचोटि मिट गर्दाखेरि यो रिजनलाई ब्रेक गर्यो भने चाहिँ तपाईँको अहिलेसम्म यो रिजनलाई टार्गेट सेट गरेर बस्न सक्नुहुन्छ है त। 416सम्म चाहिँ जाने देखिरहेको छु है त। ओके, किनकि यो लोलाई ब्रेकडाउन दिएको छैन भनेपछि स्ट्रक्चर अहिलेसम्म ठिकै छ, यो रिजनसम्म चाहिँ जान चाहिँ सक्छ है त। सो टार्गेट वान फेरि पनि यही रिजन राख्नु, सेकेन्ड टार्गेट चाहिँ यो राख्नु होला है त। नेक्स्ट कमेन्टमा जाउँ है। ओके ल, thank you so much है बिमला प्रजापतिजी। एचआरएलको बाई जोन प्लिज भन्नुभएको छ। ओके ल, ल एचआरएलको के छ त एकचोटि हेरौँ है। एचआरएलको हामीले अस्ति पनि कुरा गरेको थियौँ है। सो यो जोन भनेको एउटा इम्पोर्टेन्ट जोन थियो र त्यही जोनबाट रियाक्सन आएको छ भने ओके, एउटा सप्लाई जोन यही थियो, यसलाई अब ब्रेक गर्छ भने चाहिँ तपाईँको यो रिजन जान्छ है त टार्गेट। अब फ्रेस बाईको लागि चाहिँ मेरो रिकमेन्डेसन चाहिँ गएन है। सो छ भने चाहिँ यो रिजनतिर पुग्छ भने चाहिँ एकचोटि एक्जिटको लागि हेर्दाखेरि बेटर देखिन्छ है त। यो रिजनसम्म टार्गेट राखेर बस्न सक्नुहुन्छ, फ्रेस बाईको लागि चाहिँ नहेर्नु होला है त। Okay, thank you so much for love reaction है, thank you so much for love reaction Pradeep केसीजी, thank you so much for love reaction है सन्दीप केसीजी। Underrated channel sir, really genuine analysis, perfect analysis भन्नुभएको छ। ल thank you so much for good comment है राजन न्यौपानेजी। As always genuine analysis sir, sir तपाईँले दिएको वाच लिस्टबाट सधैँ कमाएको छु भन्नुभएको छ। ल बधाई छ है तपाईँलाई गौरव पोखरेलजी, and thank you so much भन्नुभएको छ। ल welcome है। ओके, मैले राधी इन्भेस्ट गर्नु राधीको बारेमा अस्ति हामीले डिटेलै हालिसकेको छ है। सो ओके, यही नै जोन थियो है टार्गेट। सो तपाईँहरूले बेच्नु भयो कि भएन कमेन्ट डाउन गर्नु होला है त। सो यो अब यसरी फल चाहिँ आउन सक्छ है। सो राधीमा स्ट्रक्चर बिग्रिसकेको छ है। सो यो हार्ड लोलाई यहाँ तोडिसकेको छ भने चाहिँ यहाँनिर के भयो त, उल्टोबाट ब्रेक अफ स्ट्रक्चर दिइसकेको छ है। अप ट्रेन्ड गइरहेको स्ट्रक्चर डाउन ट्रेन्डमा गइसक्यो। यो स्टकमा चाहिँ अहिले बाइङको लागि चाहिँ अहिले हतपत नहेर्दा हुन्छ है। ओके, तल लो रेटमा लिने हो भने पनि यो कुन जोनमा लिँदा हुन्छ त, यो यहाँसम्म फल चाहिँ आउन सक्छ है त। सो यहाँनिर हेर्ने हो भने चाहिँ के देखिन्छ, यो स्ट्रक्चर यसले यहाँनिर यही नै हाम्रो सप्लाई जोन थियो है। सो यो यसरी फल यहाँसम्म आउन सक्छ है त। बाइङको लागि हेर्ने हो भने चाहिँ यो रिजनतिर हेर्नु होला है, तपाईँको रिस्क टु रिवार्ड रेसियो पनि मिल्छ है। सो यो लोलाई स्टप लस राखेर त्यति बेला यहाँनिर एउटा राम्रो बुलिस क्यान्डल फर्मेसन दिन्छ भने बाइङको लागि यो रिजनतिर हेर्नु होला है। अहिले स्ट्रक्चर बिग्रिसकेको छ, डाउन अलिकति सर्ट टर्ममा तल आउने देखिरहेको छ है त। ओके ल, thank you so much for love reaction है रबिन कोचजी। ओके, पर्फेक्ट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much for good comment है। Thank you so much for giving valuable time भन्नुभएको छ। ल welcome है विशाल अवालजी। 100% accuracy and genuine analysis sir भन्नुभएको छ। ल thank you so much है गौतम गिरीजी। एचएचएल फर बाई भन्नुभएको छ। ओके, एचएचएलको तपाईँको टार्गेट यही नै रिजन हो है। सो यही नै रिजन देखिन्छ टार्गेट। सो यो प्रिभियस सपोर्ट जोन ब्रेकडाउन दिएको एरिया है र यहाँनिर पनि रेसिस्ट्यान्ट दिएको छ। यदि यसलाई ब्रेक गर्छ भने चाहिँ तपाईँले नेक्स्ट टार्गेट चाहिँ तपाईँले एचएचएलमा यो रिजनसम्म चाहिँ राख्न सक्नुहुन्छ है। ओके ल, नेक्स्ट कमेन्टमा जाउँ। ओके ल, thank you so much for love reaction है सुजिता प्रजापतिजी। र हजुरहरूको पनि कुनै पनि स्टक एनालाइसिस गर्नुपर्ने छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ।
भोलि नेक्स्ट भिडियोमा भेटौँला। See you everyone.